यसमा break even point rupees, BEP rupees सोध्यो। बीईपी केले गर्दा हुन्छ? फिक्स कस्टले। बीईपी को माथि जहिले पनि फर्मुला के हो? Fix cost upon PV ratio. BEP को फर्मुला यो घोक्न पर्यो के? ब्रेक इभन पोइन्ट केले गर्दा हुन्छ कम्पनीमा? फिक्स कस्टले। तर fix cost upon PV ratio. Clear? अब सुन्नुहोस्, अब क्वेसनमा हेर्नुहोस् त, फिक्स कस्ट कति दिएको छ भाइ? फिक्स कस्ट कति दिएको छ? फिक्स कस्ट कति छ? 60,000। तपाईँले वेयरमा के निकाल्नु पर्यो? PV ratio. PV रेसियोको फर्मुला के हो? कन्ट्रिब्युसन मार्जिन अपन, त्यो त हिजो त दुईवटा वर्षको इन्फर्मेसन दिँदा हो नि, दुईवटा वर्षको इन्फर्मेसन दिँदा डिफ्रेन्सियलवाला हो। कन्ट्रिब्युसन मार्जिन अपन सेल्स कति छ? Contribution margin upon sales 2 lakh छैन र? सेल्सको एमाउन्ट के? सेल्स रेभेन्यू 2 लाख। कि त दुइटै रेट हुन पर्यो कि त दुइटै एमाउन्ट हुन पर्यो के? कति आउने भयो यसको? 0 पोइन्ट, ल कति आउने भयो? ल सेकेन्डमा के छ हेर, सेकेन्डमा के सोध्यो? Break even point unit, BEP units. के हो formula? Fix cost upon CMPU, fix cost upon CMPU, contribution margin per unit or fix cost upon CMPU भनेको एसपिपियु माइनस भिसिपियु। सेल्सबाट भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन मार्जिन आउँछ। सुरुमा हेरेर त टेबल बनाइदिएको छु। कन्ट्रिब्युसन मार्जिन भनेको एसपिपियु माइनस भिसिपियु। ल फिक्स कस्ट कति छ? 80,000। तर हो यो सेल्स नयाँ दिएको छ क्वेसनमा 22। फिक्स कस्ट कति अरे? सरी, फिक्स कस्ट कति छ? 60,000। अब एसपिपियु कति दियो हामीलाई टूमा हेर त, 22 दियो। ल भेरिएबल कस्ट पर युनिट कति छ क्वेसनमा? भिसिपियु कति छ भेरिएबल कस्ट पर युनिट हेर न, 12। ल गर कति आयो? 6,000। अब सुन्नुहोस् त, सुन्न नि रेडी छैन। ब्रेक इभन पोइन्ट दुईटा, एउटा रुपिज हुन्छ एउटा युनिट हुन्छ, दुइटैको माथि फिक्स कस्ट हुन्छ। एमाउन्ट सोध्यो भने पिभी रेसियो भन्नु र कन्ट्रिब्युसन मार्जिन रेसियो। एमाउन्ट सोध्यो भने रेसियोले डिभाइड गर्ने हो, युनिट सोध्यो भने पर युनिटले डिभाइड गर्ने हो। क्लियर? ल अब यो भइयो। 3 नम्बरमा हेर के सोध्यो? Sales to earn desired profit. Desired र रिक्वायर्डको फर्मुलै छ, डिजायर्ड अर रिक्वायर्ड सेल्स। यसको फर्मुला के छ थाहा छ? ट्याक्स दिँदा ट्याक्स नदिँदा फिक्स कस्ट प्लस ट्याक्स छ किन अहिले प्रफिट अपन PV ratio, fix cost plus profit upon PV ratio. Tax दियो भने यो प्रफिट अपन 1 माइनस टी हुन्छ। फिक्स कस्ट कति हो? प्रफिट कति दियो हामीलाई? त्यही दिएको छ प्रफिट, हेर त। पिभी रेसियो कति निकालेछौँ? 20 कि 40? 40 कति आयो? Next profit when sales. प्रफिटको फर्मुला छ हाम्रो, होइन र? यहीबाट पनि आउँछ आउनलाई। प्रफिट is equal to के छ formula? Sales into minus FC, fix cost. यो फर्मुला एउटै हो क्या, त्यसबाट पनि आउँछ। प्रफिटको फर्मुलै छ। सेल्स कति दियो हामीलाई? पिभी रेसियो, फिक्स कस्ट कति हो? एक बिसबाट 60 गर्दा 60,000 आयो। ल 5को त हिजो पनि गरेको। Margin of safety, margin of MOS के गरेको? प्रफिट अपन के गरेको? कति छ profit? PV ratio 0.40 कति आउँछ? ल यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ।